हामी यो करिडोरको लागि तपाईँको भनौँ भने हामी टोखा नगरपालिकाको एउटा टोखा प्राचीन बस्तीको लाइफ लाइनको रूपमा अहिले हामीले हेरिरहेका छौँ। टोखा नगरपालिका अन्तर्गतको विष्णुमति करिडोरलाई हामी तपाईँको सङ्घीय सरकारले यसलाई तपाईँ 20 मिटर भन्ने तपाईँको किनाराबाट 20 मिटर भन्ने उल्लेख गरेका भए तापनि हामी बहाव क्षेत्र 10 मिटर कायम गर्दै अहिले तपाईँको दुईवटा गाडी छिर्ने गरी मात्र हामीले तपाईँको यो बाटोहरू खोल्न लागिरहेका छौँ, करिडोरको बाटोहरू। यसलाई पक्कै पनि तपाईँको सम्पूर्ण जनताको साथ सहयोग छ। हामी तपाईँको अहिले शासकको रूपमा होइन, सेवकको रूपमा हामी उभिरहेका छौँ। हाम्रो तपाईँको वडावासीहरूले हामीलाई तपाईँको यो काममा तपाईँको सकारात्मक सोध दिनुभएकोमा विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले तपाईँ आफै आफै पनि सबै हटाइदिएर हामीलाई यस्तो सहयोग गर्नुभएको छ, हामीलाई तपाईँको सहजता प्रदान गर्नुभएको छ। त्यसको लागि सिङ्गो टोखा नगरपालिका र टोखा नगरपालिका वडा 3 मेरो वडावासीलाई विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद। आज एकदम खुसीको दिन। टोखा नगरपालिका वडा नम्बर 3 मा रहेको तपाईँको करिडोरको बाटोलाई अहिले हामीले तपाईँको सूचना सम्प्रेषण गर्दै सम्पूर्ण वडावासीहरूलाई हामीले तपाईँको 7 दिने सूचना सम्प्रेषण गरेका थियौँ र 7 दिने सूचनामा उहाँले अहिले देख्दै हुनुहुन्छ सबै तपाईँको टहराहरू आफै आफै भड्काउनु भएको छ। हामीलाई यस्तो सहयोग गर्नुभएको छ। उहाँले टोखा नगरपालिका वडा नम्बर 3 मा यस्तो तपाईँको उहाँले साथ सहयोग गर्नुभएको छ। तपाईँहरू काम अगाडि बढ्नुहोस्, हामी साथ सहयोग गर्छौँ भन्ने कुरोमा उहाँ तत्पर रहनुभएको छ। र अहिले पक्कै पनि यो विष्णुमति करिडोर बनाउने सन्दर्भमा अधिकार सम्पन्न बागमतीले पनि अहिले भर्खरै तपाईँको 2 करोडको ठेक्का लगाइसकेको अवस्था छ। एक हप्ताभित्रै काम सुरु गर्ने भने अहिले तपाईँ अधिकार सम्पन्न बागमतीका सरहरू आउनु भएको छ र कन्ट्र्याक्टर पनि आइसक्नु भएको छ। उहाँले समन्वयकारी भूमिका हामीसँग खेल्नु भएको छ। हामी उहाँलाई सहजीकरण वातावरण बनाउनेछौँ र मलाई लाग्छ अहिले हाम्रो टोखा नगरपालिका वडा नम्बर 3 र वडा नम्बर 6, वडा नम्बर 2, वडा नम्बर 8, 9 र 11 मा तपाईँको यो विष्णुमति करिडोरको तपाईँको यो क्षेत्रहरू कार्यक्षेत्रहरू पर्छ। हामी तपाईँ सम्पूर्ण वडाहरू यस्तो हुटहुटी छ कि हाम्रो कार्यकालभित्र नै यो तपाईँको टोखा नगरपालिका अन्तर्गत परेको विष्णुमति करिडोरलाई हामी तपाईँको यसलाई स्थलान्तरण गर्दै कालोपत्रसम्म बनाउने भन्नेमा हामी लागि परेका छौँ। यसमा अधिकार सम्पन्न बागमतीले तपाईँको ठुलो सहयोगको भूमिका खेल्नुभएको छ। बजेटको तपाईँको उहाँले विनियोजन गर्दै र टोखा नगरपालिका सिङ्गो र टोखा नगरपालिका 3ले पनि हामीले किस्ता किस्तामा तपाईँको बजेट विनियोजन गर्दै अब हामी तपाईँ यसलाई करिडोरको तपाईँको वाल बनाउनै अगाडि बढिरहेका छौँ। यसमा सम्पूर्ण जनताको एउटा यस्तो सकारात्मक तपाईँको एउटा भोइस छ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथ सहयोग छौँ, हामी गर्छौँ र हामी कुनै पनि तपाईँको विकासको बाधक होइन भन्ने कुरो छ। र हामीले गरेका कमी कमजोरीलाई तपाईँको वडावासीहरूले औँल्याइदिनु भएको छ र हामी मान्छेको कमी कमजोरी हुन्छ र औँल्याइदिनु भएको छ। हामीलाई सही ट्र्याकतिर हिँड्नको लागि वडावासीको यस्तो सकारात्मक एउटा सुझाव छ, त्यसको लागि सल्युट भन्न चाहन्छु सबै सम्पूर्ण मेरा तपाईँको टोखा नगरपालिका वडा 3 मा बसोबास गर्ने वडावासीहरूलाई। हामी यो करिडोरको लागि तपाईँको भनौँ भने हामी टोखा नगरपालिकाको एउटा टोखा प्राचीन बस्तीको लाइफ लाइनको रूपमा अहिले हामीले हेरिरहेका छौँ। टोखा नगरपालिका अन्तर्गतको विष्णुमति करिडोरलाई हामी तपाईँको सङ्घीय सरकारले यसलाई तपाईँ 20 मिटर भन्ने तपाईँको किनाराबाट 20 मिटर भन्ने उल्लेख गरेका भए तापनि हामी बहाव क्षेत्र 10 मिटर कायम गर्दै अहिले तपाईँको दुईवटा गाडी छिर्ने गरी मात्र हामीले तपाईँको यो बाटोहरू खोल्न लागिरहेका छौँ, करिडोरको बाटोहरू। यसलाई पक्कै पनि तपाईँको सम्पूर्ण जनताको साथ सहयोग छ। हामी तपाईँको अहिले शासकको रूपमा होइन, सेवकको रूपमा हामी उभिरहेका छौँ। हाम्रो तपाईँको वडावासीहरूले हामीलाई तपाईँको यो काममा तपाईँको सकारात्मक सोध दिनुभएकोमा विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले तपाईँ आफै आफै पनि सबै हटाइदिएर हामीलाई यस्तो सहयोग गर्नुभएको छ, हामीलाई तपाईँको सहजता प्रदान गर्नुभएको छ। त्यसको लागि सिङ्गो टोखा नगरपालिका र टोखा नगरपालिका वडा 3 मेरो वडावासीलाई विशेष विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।